गृहमा सुदनको धमाकेदार इन्ट्री। दरबार हत्याकाण्डको फाइल खोल्ने निर्णयले चौतर्फी तरङ्ग।
जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
बजेटमा अर्थमन्त्रीको परीक्षा, कार्यान्वयन योग्य नीतिहरू ल्याएको दावी।
2 अरब होइन, 2 रुपैयाँ बदमासी बेइमानी मबाट भएको छ भने म मन्त्री पद त्याग दिन्छु।
भारतमै गएर परराष्ट्र मन्त्रीले भने कालापानी हाम्रै हो। चीन भ्रमणको तयारीले देखायो कूटनीतिक परिपक्वता।
Through Lipulekh and Kalapani area, those land belongs to us.
सहकारी पीडितको भरोसा फर्काउँदै प्रतिभा।
हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त।
50 अर्ब बढी विद्युत महसुल बक्यौता उठाउँदै विराजभक्त। विद्युत उत्पादनमा मारिँदै फट्को, थपियो 1000 बढी मेगावाट। गृहमन्त्री सुदन गुरुङ एक्सन ओरिएन्टेड मन्त्री हुन्। 27 दिने पहिलो कार्यकालमा उनले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व गृहमन्त्री रमेश लेखक सहितका उच्च पदस्थ व्यक्तिहरूलाई पक्राउ गरेर अनुसन्धानको दायरामा ल्याएका थिए। त्यसले ठुलै राजनैतिक तरङ्ग सृजना गरेको थियो। तर सम्पत्ति विवरण उप प्रश्न उठेपछि 9 वैशाखमा सुदन गुरुङ आफैले सरकारबाट राजीनामा दिए। गुरुङमाथि छानबिन भयो। कैफियत नभेटिएपछि फेरि गृहमन्त्री भए। 48 दिनपछि गृह मन्त्रालय सम्हाले लगत्तै सुधनले 2058 साल जेठ 19 गते भएको नारायणहिटी दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णय गरे।
2058 जेठ 19 गते भएको नारायणहिटी राजदरबार हत्याकाण्डका सम्बन्धमा यस अघि भएका अनुसन्धान प्रतिवेदन अध्ययन गरी थप छानबिनको प्रक्रिया अगाडि बढाउने।
यसले राजनैतिक वृत्तलाई तरङ्गित बनाइदिएको छ। राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र शाहीले नारायणहिटी दरबार हत्याकाण्डको छानबिन गर्ने निर्णयको स्वागत नै गरेका छन्। दरबार हत्याकाण्डको फाइल खुल्ने विषयले जनस्तरमा पनि बहस सिर्जना गरेको छ। सरकार समर्थकहरूले न्यायको खोजी भनेका छन्। आलोचकहरूले भने पुरानो संवेदनशील विषयलाई राजनैतिक रूपमा उपयोग गर्न खोजेको टिप्पणी गरेका छन्। यसबाहेक गृह मन्त्रालयले अरू थुप्रै काम गरेको छ। वर्षा लागेसँगै हुन सक्ने सम्भावित विपद जोखिम न्यूनीकरणको पूर्व तयारी गरिएको छ। शान्ति सुरक्षाको काममा उत्तिकै खटिएको छ। सुधन गुरुङ 48 दिन बाहिर रहेर फेरि गृह मन्त्रालय सम्हाल्न पुगेका छन्। जो निरन्तर सुरुदेखि मन्त्री परिषदमा रहेर काम गरिरहेका छन्, उनीहरूको ट्र्याक रेकर्ड चाहिँ कस्तो छ, एक एक गरी हेरौँ। बजेटमा अर्थमन्त्रीको परीक्षा, कार्यान्वयन योग्य योजना ल्याएको दावी। अर्थमन्त्री डाक्टर स्वर्णीम वाग्लेको प्रमुख र देखिने काम भनेको आगामी आर्थिक वर्षको बजेट हो। संसदमा प्रस्तुत बजेटलाई धेरैले अपेक्षाभन्दा संयमित र कार्यान्वयनमुखी बजेटका रूपमा व्याख्या गरेका छन्। राजस्वको यथार्थ अवस्था, वैदेशिक सहायता, पुँजीगत खर्चको कमजोर इतिहास र ऋण व्यवस्थापनलाई ध्यानमा राखेर बजेट निर्माण गरिएको भनेर संसदमै चर्चा भएको छ। प्रतिनिधि सभा सदस्य लिमा अधिकारीको नजरमा बजेटले अर्थतन्त्रको व्यापक पुनर्संरचना गर्दैछ। आयातमुखी अर्थतन्त्रबाट उत्पादन र निर्यातमुखी अर्थतन्त्रमा रूपान्तरित हुने संकल्प गरेको पाउन सकिन्छ।
यसले नेपालको अर्थतन्त्रको व्यापक पुनर्संरचना मात्र होइन कि शासकीय सुधारको पनि पुनर्संरचनाको लय समातेको मैले अनुभूत गरेको छु। यो बजेटले नेपाललाई डिप्रेसन, आयात, उपभोग, बेरोजगारीबाट प्याराडाइम सिफ्ट गरेर उत्पादन, रोजगारी, आर्थिक विकासतर्फ लैजाने निश्चित देखिन्छ।
यद्यपि बजेटले अर्थतन्त्रमा तत्काल उत्साह ल्याउने ठूला कार्यक्रम घोषणा नगरेको भन्दै आलोचना पनि भइरहेका छन्। प्रतिनिधि सभा सदस्य आर्यन राईको नजरमा हिमाल र पहाडमा बस्ने गरिबहरूलाई समेट्न सकिएको छैन।
अहिलेसम्मको सत्ताले कहिले पनि ती तपाईँको हिमाल पहाडमा बस्ने गरिब निमुखा नागरिकको पक्षमा गतिलो बजेट नलिएको अवस्था छ। यसमा त्यस्तै त्यस्तै भएको महसुस भएको छ।
हिमाल पहाडको नागरिकहरू सोसल मिडियाबाट टाढा हुन्छन्, सहर बजारमा आएर आफ्नो कुरा राख्न सक्दैनन्, उनका आवाजहरू सधैँभरि दबाइरहन्छ र दबिरहेको छ। त्यसै कारणले गर्दा आउने बजेटहरूमा यस्तो कुराहरूमा विशेष ध्यान दिनुपर्छ जस्तो लाग्छ।
निजी क्षेत्रले भने कर तथा लगानी सम्बन्धी सुधारको स्वागत गरेका छन्। नागरिक स्तरमा पनि बजेटलाई लिएर दुवै खालको धारणा पाउन सकिन्छ। समग्रमा बजेटको कार्यान्वयनमै अर्थमन्त्रीको वास्तविक परीक्षा हुनेछ। यसबाहेक स्वर्णीम वाग्ले अर्थमन्त्री भइसकेपछि लगानी, उद्योग र व्यापारमा अनावश्यक कानुनी झमेला सिर्जना गरिरहेका पुराना तथा अप्रासङ्गिक कानुनहरू हटाउने अभियान चलाए। त्यस अन्तर्गत 15वटा पुराना ऐन खारेज गरे। संसदबाट वैकल्पिक विकास वित्त परिचालन विधेयक पास गराए। यसको लक्ष्य पूर्वाधार विकासमा तीव्र प्रतिस्पर्धा गराउने र पूर्वाधारमा लगानी बढाउने छ, जसमार्फत 40,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य छ। ऊर्जामा विराज भक्तले देखाउन थाले नतिजा। बालेन सरकारका मन्त्रीहरूमध्ये तुलनात्मक रूपमा सबैभन्दा बढी नतिजा देखाउन सफल मन्त्रीमध्ये एक हुन् ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराजभक्त श्रेष्ठ। ऊर्जा मन्त्रालय सम्हाल्दा उनीमाथि मुख्यतया तीनवटा चुनौती थिए। पहिलो, विद्युत महसुल बक्यौता, दोस्रो, विद्युत उत्पादनमा वृद्धि र तेस्रो, ऊर्जा क्षेत्रको नीतिगत सुधार। यी तीनवटै काममा विराज भक्तले सक्रियता देखाएका छन्। 50 अर्बभन्दा बढी विद्युत बक्यौता उठाउने अभियान नै चलाएका छन्। वर्षौंदेखि अल्झिएको विद्युत महसुल बक्यौता असुलीलाई दैनिक कार्यसूचीमै राखेर असुल गर्न नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएका छन्। विराज भक्तले गरेको अर्को काम हो अडिएका आयोजना र PPA समस्या समाधानमा पहल। ऊर्जा क्षेत्रमा लामो समयदेखि विवादित बनेका विद्युत खरिद सम्झौता, रन अफ the river आयोजना, जलाशययुक्त आयोजना तथा निजी क्षेत्रका मागहरू सम्बोधन गर्न ऊर्जा मन्त्रालय अग्रसर भएर लागेको छ। यसले ऊर्जा क्षेत्रको लगानी वातावरण सुधार गर्दैछ। साथसाथै विराज भक्तले ऊर्जा नीति, जलस्रोत व्यवस्थापन र ऊर्जा दक्षता सम्बन्धी कानुनी तथा नीतिगत सुधारका निम्ति नयाँ ऐन निर्माण प्रक्रिया अघि बढाएका छन्। विराजभक्त श्रेष्ठले पदभार सम्हाले लगत्तै गुनासो सुन्ने र तुरुन्तै सम्बोधन गर्ने कार्यशैलीलाई प्राथमिकतामा राखेपछि मन्त्रालय र मातहतका निकायहरू थप सक्रिय देखिएका छन्। विद्युत सेवासँग सम्बन्धित हटलाइन नम्बर 1151लाई प्रभावकारी बनाइएको छ। 24 घण्टा सञ्चालनमा रहने उक्त हटलाइन गुनासो टिप्ने माध्यममा मात्रै सीमित छैन, बरु समस्या समाधानको प्रत्यक्ष संयन्त्रका रूपमा विकास भएको छ। चैत्र 15 गते यता मात्रै हटलाइन र अन्य माध्यमबाट 10,392 बढी गुनासो प्राप्त भएका छन्। तिनको समाधान पनि एकसाथ भइरहेको छ। ऊर्जा मन्त्रालयका यी कामबारे संसदमा चर्चा भएको छैन। अन्तर्राष्ट्रिय मञ्चमा नेपाल चिनाउँदै शिशिर। परराष्ट्र मन्त्री शिशिर खनालले हालै भारतको भ्रमण गरे। त्यस क्रममा सार्वजनिक रूपमा उनले कालापानी, लिपुलेक र लिम्पियाधुरा नेपालको भूमि हो भन्ने अडान भारतीय अधिकारीहरू समक्ष राखे। शालीन शैलीमा शिशिरले सीमा विवादबारे भारतीय उच्च अधिकारीहरू र भारतीय सञ्चार माध्यमहरूलाई नेपालको राष्ट्रिय हितका विषयमा स्पष्ट सन्देश दिएका छन्। यसले नेपालको अन्तर्राष्ट्रिय छविमा बलियो सन्देश प्रवाह गरेको छ।
Our concerns are with a new agreement, I mean the renewal of agreement between India and China through Lipulekh and Kalapani area, where we have said for a very long time that we've made our claim that those land belongs to us.
परराष्ट्र मन्त्री खनालले भारत भ्रमणबारे संसदलाई समेत जानकारी गराए। त्यस क्रममा उनले नेपाल र भारतका बीचमा रहेको समस्या र समाधानका उपाय समेत सुझाएका छन्। यसले दशकौं लामो सीमा विवाद समाधान गर्ने दिशामा महत्त्वपूर्ण भूमिका खेल्ने सरोकारवाला र आम नागरिकमा समेत आशा देखिन्छ।
दुवै पक्षले द्विपक्षीय सम्बन्धलाई थप सुदृढ बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। साथै विभिन्न क्षेत्रीय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा समेत विचार आदान प्रदान गरिएको छ।
भारतसँग नेपालको उत्तिकै सम्बन्ध रहेको अर्को छिमेकी देश चीन हो। परराष्ट्र मन्त्री खनाल चीन भ्रमणको तयारीमा छन् ताकि दुई छिमेकी बीचको सन्तुलित सम्बन्ध कायम राख्न सकियोस्। आर्थिक कूटनीतिलाई प्राथमिकता दिने रणनीतिले पनि शिशिरको कूटनीतिक परिपक्वता झल्काएको छ।
नेपाल सरकारका प्रवक्ता सस्मित पोखरेलका अनुसार परराष्ट्र मन्त्रीको चीन भ्रमणका क्रममा कुनै निश्चित एउटा एजेन्डा मात्रै प्रस्तुत हुने छैन, बरु दुई देशबीचको बहुआयामिक सम्बन्धका विषयमा छलफल हुनेछ। गत मंगलबार मन्त्री परिषदको बैठकपछि पोखरेलले पत्रकारहरूसँग भनेका छन्, दुवै छिमेकीसँग नेपालले मिलेर के के गर्न सक्छ ती सबै विषयमा छलफल हुनेछ।
एजेन्डा समसामयिक विषयहरूमा भारतमा पनि क्लियर एउटा एजेन्डा लिएर मात्र गएको होइन। अहिले चीनमा पनि एउटा मात्र एजेन्डा हुँदैन। समसामयिक विषयमा नेपाल र चीन सम्बन्धमा थप हामीले मिलेर गर्नुपर्ने योजनाहरू के के छ त्यो सबै समग्र।
यसबाहेक परराष्ट्र मन्त्रालयले छिमेकी मुलुकसँग व्यापार तथा आर्थिक सहयोग, कनेक्टिभिटी, ऊर्जा साझेदारी, जलस्रोत व्यवस्थापनको विषयमा संवाद अघि बढाएको छ। साझा सुरक्षा, सीमा व्यवस्थापन, खेलकुद र जनस्तरको सम्बन्ध अभिवृद्धि जस्ता विषयहरूमा काम अघि बढेका छन्। नेपाल र भारतबीच विभिन्न क्षेत्रमा काम गर्ने गरी स्थापना गरिएका ती द्विपक्षीय संयन्त्रहरूको बैठकहरू सुचारू भएका छन्। Joint working group on border म्यानेजमेन्टको बैठक आगामी अगस्त 2026 मा आयोजना हुँदैछ। जोइन्ट फिल्ड सर्वे टिमले विगत 2 महिनादेखि विभिन्न स्थानमा काम गरिरहेको छ। यी संयुक्त टोलीहरूले नो मेन्स ल्यान्डको अतिक्रमण र क्रस बोर्डर अकुपेसनको लगत तयार पार्नेछ। सर्वे अफिसियल्स कमिटीको आगामी बैठक अगस्त 2026 मा आयोजना हुँदैछ। सहकारी पीडितको भरोसा फर्काउँदै प्रतिभा। बालेन सरकार गठन हुँदा सबैभन्दा ठूलो सार्वजनिक दबाव झेलिरहेको मन्त्रालयमध्ये एक हो भूमि व्यवस्था सहकारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय। सहकारी सङ्कटका कारण देशभर लाखौं बचतकर्ताको अरबौं रुपियाँ जोखिममा थियो भने पीडितहरू सडक आन्दोलनमा थिए। यस्तो अवस्थामा मन्त्रालयको नेतृत्व सम्हालेकी प्रतिभा रावलमाथि तत्काल परिणाम देखाउनु पर्ने दबाव थियो र अहिले पनि छ। पदभार ग्रहण लगत्तै रावलले सहकारी सङ्कटलाई मन्त्रालयको पहिलो प्राथमिकतामा राखेको बताइन्। समस्याग्रस्त सहकारीहरूको सम्पत्ति खोजी नीति, सञ्चालकहरूलाई कानुनी दायरामा ल्याउने र बचतकर्ताहरूको रकम फिर्ता गराउने अभियानलाई तीव्र बनाइन्। मन्त्रालयको पहलमा विभिन्न चरणमा सहकारी पीडितहरूले बचत रकम फिर्ता पाउन थालेका छन्। सबै बचत रकम फिर्ता नभए पनि लामो समयदेखि निराश बनेका बचतकर्ताहरूलाई आशा जगाउने काम भएको छ। पहिलो चरणमा 387 जना बचतकर्तालाई 13,79,216 रुपियाँ फिर्ता गरिएको छ। यसमा 10,000 रुपियाँसम्म बचत भएका साना बचतकर्तालाई प्राथमिकता दिइएको थियो। त्यसपछि थप 304 जना बचतकर्ताले रकम फिर्ता पाए, जसमा कृषि सहकारी र शिव शिखर बहुउद्देश्यीय सहकारीका बचतकर्ता समावेश थिए। हालसम्म 1313 जना साना बचतकर्ताले आफ्नो बचत रकम फिर्ता पाइसकेका छन्। 25 वैशाखमा प्रतिनिधि सभा अन्तर्गतको कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिको बैठकमा बोल्दै मन्त्री प्रतिभा रावलले भनेकी छन्, ऋण असुलीबाट सहकारी पीडितको बचत रकम फिर्ता हुन्छ, सबैको बचत रकम फिर्ता गरिन्छ।
अहिले हाम्रो प्राथमिकतामा नै हामीले के गरिरहेका छौँ भने हामीले ऋण असुलीमा कसरी गर्न सकिन्छ त? पहिले हामीले 15 दिने सूचना जारी गर्यौँ। 15 दिने सूचना जारी गर्दा समस्याग्रस्त सहकारीबाट ऋण लिनेहरूको हामी चाहिँ नामावली प्रकाशित गर्छौँ, त्यसपछि उहाँहरूको सार्वजनिक सेवाहरू रोक्का गर्छौँ भन्ने खालको हामीले 15 दिने सूचना निकाल्दा धेरै ऋणीहरू हाम्रो सम्पर्कमा आउनुभयो, कतिले ऋण तिर्नुभयो। त्यसै गरिकन हिजो र अस्ति गरेर हामीले दुई चरणमा नाम सार्वजनिक गरिसकेका छौँ। त्यसपछि हाम्रो चरणबद्ध रूपमा यो जाँदै गर्छ। नाम सार्वजनिक गरिसकेपछि पनि हामीलाई सम्पर्कमा ठुला ठुला ऋणी हाम्रो सम्पर्कमा आउनु भएको छ। गरेपछि त हुँदो रहेछ नि त।
सरकारी तथ्याङ्क अनुसार समस्याग्रस्त सहकारीमा फसेको रकम करिब 46 अर्ब रुपियाँ छ र करिब 76,000 बचतकर्ता रकम फिर्ताको प्रतीक्षामा छन्। रकम फिर्ताका लागि सरकारले घुम्ती कोष बनाएको छ। अर्थ मन्त्रालयले 25 करोड रुपियाँ उपलब्ध गराएको र समस्याग्रस्त सहकारीका ऋणीहरूबाट करिब 35 करोड रुपियाँ असुली गरेर कोषमा जम्मा गरिएको छ। रावलको अर्को महत्त्वपूर्ण पहल सहकारी क्षेत्रको संरचनागत सुधार हो। सहकारी अनुगमन प्रणाली बलियो बनाउने, समस्याग्रस्त संस्थाहरूको सम्पत्ति व्यवस्थापन गर्ने, सहकारी नियामक संयन्त्रलाई प्रभावकारी बनाउने तथा भविष्यमा यस्ता सङ्कट दोहोरिन नदिन कानुनी सुधारको प्रक्रिया अघि बढाइएको छ। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीका समस्या समाधानका लागि समेत नयाँ कार्ययोजना तयार भएको छ।
संघीय मामिला तथा सामान्य प्रशासनतर्फ कर्मचारी व्यवस्थापन, स्थानीय तहसँग समन्वय र सेवा प्रवाह सुधारका विषयमा मन्त्रालय सक्रिय छ। प्रशासन क्षेत्रमा व्यापक सुधार गर्ने गरी निजामती सेवा ऐन संशोधन विधेयक तयार भएको छ, जसले 10,000 बढी कर्मचारीलाई एकैसाथ अवकाशमा पठाएर युवाहरूलाई सरकारी सेवामा प्रवेशको अवसर दिँदैछ। मन्त्रालयहरूको कामको प्रारम्भिक मूल्याङ्कन गर्दा गृह, ऊर्जा, अर्थ, परराष्ट्र र भूमि सुधार मन्त्रालय सरकारको फ्रन्टलाइन मन्त्रालयका रूपमा देखिएका छन्। गृहले राजनीतिक बहस, ऊर्जा मन्त्रालयले नतिजा, अर्थले नीति, परराष्ट्रले कूटनीतिक सन्तुलन मार्फत आफ्नो उपस्थिति देखाएको छ। भूमि सुधार मन्त्रालयले सहकारी पीडितहरूको बचत फिर्ता सुरु गरेर राज्यप्रति नागरिकको भरोसा फर्काउँदैछ। यसको अर्थ अन्य मन्त्रालयले कामै गरेनन् भन्ने होइन। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित अन्य मन्त्रालयहरू उस्तै गरी काममा खटिएका छन्। बालेन सरकार गठन हुँदा जनतामा मुख्यतया दुई प्रकारका अपेक्षा थिए। पहिलो, भ्रष्टाचार नियन्त्रण र सुशासन। दोस्रो, सेवा प्रवाह र आर्थिक सुधार। नागरिकका यी अपेक्षाको केन्द्रमा प्रधानमन्त्री मात्रै होइन, मन्त्रालय सम्हालेका मन्त्रीहरू पनि छन्। तथापि सरकारको सम्पूर्ण मूल्याङ्कन प्रधानमन्त्रीकै नेतृत्वसँग जोडिन्छ। सरकारको नेतृत्व गरे तापनि प्रधानमन्त्री बालेनले प्रशासनिक सुधार, डिजिटल सेवा विस्तार, सरकारी खर्च नियन्त्रण, कार्य सम्पादन मूल्याङ्कन प्रणाली र भ्रष्टाचार विरुद्ध कडा सन्देश दिने प्रयास गरेका छन्। तर सरकारको चुनौती यहाँ छ। निर्णयहरू धेरै भएका छन्, ती निर्णयको कार्यान्वयन र प्रभाव जनताले कति महसुस गर्न बाँकी छ। सरकारका अधिकांश सुधारका कार्यक्रमलाई कानुनी आधार दिने जिम्मेवारी कानुन मन्त्रालयको हो। सुशासन, पारदर्शिता, सार्वजनिक उत्तरदायित्व र कानुनी सुधार सम्बन्धी विभिन्न मस्यौदामा कानुन, न्याय तथा संसदीय मामिला मन्त्री सोविता गौतम सक्रिय देखिन्छन्। कानुन निर्माणमा सिधै नागरिक जोडिन सक्ने गरी मन्त्रालयको वेबसाइटमा गरिएको व्यवस्थापन सोबिताको नेतृत्वमा भएको नयाँ काम हो, जसले नागरिकलाई कानुन निर्माणमा समेत जोडेको छ।
कुन विधेयक वा कानुनको कुन दफामा तपाईँको असहमति वा सुझाव छ, के संशोधन वा सुझाव दिन चाहनुहुन्छ, तपाईँले सुझाव दिन सक्नुहुन्छ। तपाईँ कस्तो कानुन बनाउने हो आफै लेख्न सक्नुहुन्छ, आफ्नो कानुन आफै लेख्नुहोस्, भाषाको चिन्ता गर्नु पर्दैन। तपाईँले लेख्नु भएको कानुनलाई कानुनी भाषाको आकारमा ल्याउने काम हामी गर्छौँ।
बालेन सरकारको प्रतीकात्मक मन्त्रालय हो विज्ञान, प्रविधि तथा नवप्रवर्तन मन्त्रालय। यसले केही दिन अगाडि मात्रै मन्त्रीका रूपमा महावीर पुन पाएको छ। महावीर पुनले अनुसन्धान, नवप्रवर्तन, स्टार्टअप प्रवर्धन, सरकारी डिजिटल प्रणाली सुधार तथा वैज्ञानिक सोचलाई संस्थागत बनाउने विषय उठाएका छन्। रात दिन नभनी 3 वर्ष मन्त्री भएर काम गर्ने र युवालाई नेतृत्व छाड्ने उनको प्रतिबद्धता छ।
म यो पदमा चाहिँ म धेरै बस्दिनँ। मैले अब जे जति गर्न सकिन्छ सकेसम्म रात दिन काम गरेर 5 वर्षको हो यो के अरे सरकार, 5 वर्षमा चाहिँ मैले रात दिन काम गरेर बढीमा 3 वर्ष बढीमा है मैले यहाँ घोषणा गरेको छु, म यो 3 वर्ष बस्ने हो, यो मन्त्री भएर खाने होइन, अब म गर्दिनँ।
ए 5 वर्ष कार्यकाल पुरा गर्नुहुन्न।
संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पर्यटन प्रवर्धन, हवाई सुरक्षा र सांस्कृतिक सम्पदा संरक्षणको योजना बनाएर कार्यान्वयनमा जाँदैछ। मन्त्री खडगराज पौडेल पर्यटक आगमन बढाउने, नयाँ पर्यटन गन्तव्य प्रवर्धन गर्ने तथा विमानस्थल व्यवस्थापन सुधारका प्रयासमा छन्। शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेल विद्यालय शिक्षा ऐन, शिक्षक आन्दोलन, विश्वविद्यालय सुधार र खेल पूर्वाधारलाई मुख्य चुनौती मानेर काम गरिरहेका छन्। यस अन्तर्गत शिक्षा सुधारको खाका तयार भएको छ, तर कार्यान्वयनको चरणमा गइसकेको छैन। महिला, बालबालिका तथा सामाजिक सुरक्षा मन्त्री सिता वादी बहिष्करणमा परेका समुदायको उत्थानमा लागेकी छन्। सामाजिक सुरक्षा, लैङ्गिक समानता, महिला हिंसा नियन्त्रण तथा सीमान्तकृत समुदायका सवालमा नीतिगत र व्यावहारिक सुधारका काम गरिरहेकी छन्। ग्रामीण अर्थतन्त्रसँग प्रत्यक्ष जोडिएको मन्त्रालय हो कृषि, वन तथा वातावरण मन्त्रालय। यस मन्त्रालयको नेतृत्व गरिरहेकी गीता चौधरीलाई एउटै चिन्ता छ, किसानले समयमै रासायनिक मल र बिउ पाउनुपर्छ। गत जेठ 13 गतेको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भनेकी छन्, कृषिमा पोलिसी डिपार्चर गर्दैछौँ। तत्काललाई मल र बिउको उपलब्धता हुन्छ, दीर्घकालीन रूपमा रासायनिक मलको विकल्प खोजिनेछ।
मान्य सदस्यज्यूहरू, नजिकै आइसकेको धान रोपाईको सिजनमा मलको अभाव नहोस् भनेर मन्त्रालयको विशेष ध्यानाकर्षण भएको जानकारी गराउन चाहन्छु। यस क्रममा मल आपूर्तिको सम्झौता गरिसकेका आपूर्तिकर्ताहरूलाई समयमा नै मल आपूर्ति गर्नको लागि मन्त्रालयले ताकेता गरेको पनि जानकारी गराउन चाहन्छु। यसै गरी मित्र राष्ट्र भारतसँग G2G खरिद माध्यमबाट 50,000 मेट्रिक टन मल खरिद गर्न मन्त्री परिषदबाट सैद्धान्तिक स्वीकृति प्राप्त गरी सोही अनुसार मलको खरिद प्रक्रिया सुरु गरिएको मान्य सदस्यहरूलाई जानकारी गराउन चाहन्छु।
यसबाहेक कृषि मन्त्रालयले कृषि उत्पादन, उत्पादित उपजको बजारको सुनिश्चितता, वन संरक्षण र जलवायु परिवर्तनको असर न्यूनीकरणमा काम गरिरहेको छ। किसानलाई उत्पादनसँग जोड्ने कृषि आधुनिकीकरण र वन व्यवस्थापन सुधारका पहल पनि सुरु भएका छन्। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारी औद्योगिक लगानी, व्यापार सहजीकरण, बजार अनुगमन र उपभोक्ता हित संरक्षणमा लागेकी छन्। छोटो अवधिमै मन्त्री कुमारीको सक्रियताले निजी क्षेत्रसँग सहकार्य, उद्योग दर्ता प्रक्रिया सरलीकरण तथा आपूर्ति व्यवस्थापनमा सुधारका सङ्केतहरू देखिएका छन्। एउटा उदाहरण हो हालै भएको म्यारियट इन्टरनेसनल र सिजी हस्पिटालिटी बीच भएको साझेदारी। साझेदारी अनुसार नेपालमा दुई अल्ट्रा लग्जरी होटल आउँदैछन्। यो नेपालको आतिथ्य क्षेत्रमा गरिएको ठूलो लगानी मध्येको एक हुनेछ। यसैगरी युवा श्रम तथा रोजगार मन्त्री रामजी यादव रोजगारी सिर्जनाका लागि सहज हुने नीति बनाउँदै वैदेशिक रोजगारीको व्यवस्थापन गर्दै युवाका निम्ति सिप विकासका कार्यक्रम ल्याउन व्यस्त छन्। नेपालमा बेरोजगारी सबैभन्दा ठूलो राजनैतिक मुद्दाको रूपमा स्थापित छ। यसकारण पनि श्रम मन्त्री यादवमाथि विशेष दबाव छ। पूर्वाधार विकास मन्त्रालय सडक, पुल र सुरुङ मार्ग तथा अन्य विकास आयोजनाको गति बढाउने काममा लागेको छ। मन्त्री सुनिल लम्सालको व्यस्तता ठेक्का व्यवस्थापन सुधार, समयमै निर्माण सम्पन्न गराउने र गुणस्तर नियन्त्रणका विषयमा पहल लिनेमा देखिन्छ। सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाको आफ्नै रफ्तार छ। डिजिटल शासन, साइबर सुरक्षा, सरकारी सूचना प्रणाली र सार्वजनिक सञ्चार सुधारमा लागेका छन्। उनको सक्रियता सरकारी सेवा अनलाइन बनाउने तथा डिजिटल पूर्वाधार विस्तार गर्नेमा रहेको देखिन्छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्री निशा मेहताको प्राथमिकतामा स्वास्थ्य सेवा सुधार, औषधि उपलब्धता, अस्पताल व्यवस्थापन तथा खाद्य सुरक्षा छ। उनी नेतृत्वको मन्त्रालयको पुरै टिम अस्पतालमा सेवा सुधार, स्वास्थ्य बीमा पुनरावलोकन तथा औषधि आपूर्तिमा निगरानी गर्नमा लागेको छ। 24 जेठमा पत्रकार सम्मेलन गरेरै मन्त्री मेहताले भनेकी छन्, हाम्रो मेन टार्गेट भनेकै 100 बुँदे सरकारको कार्यसूचीलाई पूरा गर्ने हो। यसका निम्ति हामी प्रधानमन्त्रीको निर्देशन अनुसार काममा केन्द्रित भइरहेका छौँ।
हाम्रो मेन टार्गेट भनेकै 100 बुँदा थियो। 100 बुँदालाई कसरी कम्प्लिट गर्ने हाम्रो, किनकि माथिबाट सामान्य ज्यूकै मेन निर्देशन अनुसारको जुन हाम्रो 100 पोइन्ट्स थियो त्यसलाई चाहिँ कसरी कम्प्लिट गर्ने भनेर सबैजना उतातिर फोकस भयौँ।
दर्शकबिन, आजको अङ्कमा हामीले बालेन सरकारका मन्त्रालयहरूले गएको साता गरेका महत्त्वपूर्ण कामका बारेमा चर्चा गर्यौँ। आगामी साता सरकारले सुशासन, विकास र नीति निर्माणका क्षेत्रमा गर्ने कामका विषयमा चर्चा गर्नेछौँ। हवस् त, नमस्कार। यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।